पहिलो कुरा यसको ड्राइभिङ। यसको ड्राइभिङ 99 किलोवाटकै मोटरमा छ। यो कम्पनीले SO7 पनि 99मा ल्याएको थियो र SO5लाई पनि 99मै ल्याएको छ। तर चलाउँदाखेरि तपाईँलाई के लाग्छ भन्दा यो गाडी इको मोडमा मैले अहिले चलाइरहेको छु। इको मोडमै चलाउँदा पनि यो गाडी निकै पावरफुल लाग्छ। त्यसको मुख्य कारण के हुनसक्छ भन्दाखेरि यसको साइज अलिकति सानो छ र वेट अलिक कम छ, मोटर 99कै छ र टर्क मुख्य कुरा तान्ने क्षमताको कुरा, जब टर्कको कुरा गर्नुहुन्छ टर्क चाहिँ यसको 320 न्युटन मिटर छ, जुन चाहिँ सेगमेन्टमै सबैभन्दा धेरै हो भनेर भन्न सकिन्छ। किन भन्दा यो क्रसओभर सेगमेन्टमा आएका कुनै पनि गाडीको टर्क चाहिँ 250को आसपासमा मात्रै छ, यसमा चाहिँ 320 न्युटन मिटर टर्क तपाईँ पाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा गाडीको पावर अझ बेस्ट फिल हुन्छ भन्ने लाग्छ। चलाउनको लागि कम्फर्टेबलको हिसाबले यो 3 स्पोक स्टेरिङ व्हिल मलाई चाहिँ खुबै मन पर्यो। यो निकै ह्यान्डी छ, चलाउन एकदमै सजिलो छ। अब यो जुन स्क्रिनमा सबै चिजहरू डिपेन्डेन्ट हुनुपर्छ, यसमा चाहिँ क्वालकमको चिप्स छ। क्वालकमको चिप्स भनिसकेपछि आजकल स्न्यापड्रागन क्वालकमको चिप्स भनेपछि एकदम पपुलर मानिन्छ, त्यही चिप्सलाई यसमा प्रयोग गरिएको छ। टेक्निकल हिसाबले निकै साउन्ड लाग्छ यो गाडी।